अहिले हाम्रो लाइभ चाहिँ सुरु भइसकेको छ। यो गाईघाटभन्दा माथि सेल्फी डाँडामा चाहिँ हामीले रोपेको यो मेरोमा आउनु पऱ्यो, यो के अरे फुल हो।
दाइको पनि आउनु पऱ्यो।
र हामीले यो यस अगाडि फुल रोपेका थियौँ। यो यसपालि आगो लाग्न नदिने भन्ने ठुलो योजना थियो, तर यहाँ बुढापातीहरूले आगो लगाए। त्यहाँदेखि यहाँ देखाउनु त मजाले, यहाँ मुना पलाएको छ, अलिअलि नजिक क्लोज गरेर यसरी यसरी क्लोज यसरी देखाउनु ल, म पानी यसरी गरेर देखाउनु ल, राम्रो यता यता ल मजाले यो मुनाहरू देखाउनु, म पानी लिएर आउँछु।
कस्तो मोटो मोटो लागेछ, मोटो मोटो लागेछ कि।
ओके।
यो बिरुवालाई चाहिँ पानी खुवाएको हो क्या हामीले। त्यसपालि हेर न यो तलतिर मल लगाएको छ, अहिले थुप्रो गर्छ नि।
ए मल पनि ल्याइदिनु भएको रहेछ नि त,
यो मल मैले साउनेबाट लिएर हालेको,
किनेर ल्याउनु भएको रहेछ।
किन्नु पर्दैन। यो बिरुवा चाहिँ के भन्दाखेरि जति सकिन्छ त्यति गर्ने हो, कमसेकम यो लालपाते फुल हो कि, अनि यहाँ फुल्यो भने त राम्रो हुन्छ नि त।
दाइले
गाईघाट बजार पनि देखिन्छ, यो घर फलामको घर पनि देखाइदिनु, फलामको घर देखाइदिनु।
हामी चाहिँ
ला यो ढलै
दियो त।
ए ल
ढलै
ल ल भयो, यता देखाइदिनु त।
यतातिर छ।
ल एउटा यति पानी खुवाइयो होइन, अब अर्को बिरुवा छ यता आउनु त। त्यो राम्रो जागेको छ, अस्ति झन्डै हावाले उडी भेट्टाएको छ। अब यो लालपाते हो कि, लालपाते भने देखेको छ नि होइन, कस्तो राम्रो फुल छ भने रातो हुन्छ नि डाँडा
ए हजुर थाहा छ। अनि यसको यो छोप उस गर्ने चाहिँ यतिकै
छैन, यो हेर्नु।
भिडियो चाहिँ खासमा यसमा छैन है, यसमा।
आज म भर्खर हेर्नु 19, म 16 दिनमा काठमाडौँबाट आएको। यो फुल बिरुवा देखाउनु मजाले, अहिले पानी खानु पर्यो, अहिले पानी खायो भने जाग्छ नि, देखाउनु जागिसक्यो नि होइन, भन्नाले यो आगोले खाएको छ हामी
तर यो चाहिँ कसरी बाँच्यो अनि है?
अनि
आगोले अहिले
हजुर
आगो त यहीँ आएछ नि।
भ्याएन भयो, त्यति भयो भने यसलाई रात भयो नि त होइन, यसलाई पानी
एकदमै धेरै। तर अब त आकाशबाट पनि पानी पर्छ जस्तो छ मौसम त।
यो भयो। अब उता दुईवटा हाल्नु पऱ्यो बिरुवा। तिमीले पनि पानी ल्याइदियौ क्या?
हजुर चाहिँ पानी ल्याउनु भएको।
कति राम्रो लाग्यो यो हेर्नु, यो डस्टबिन बाहिर जान्छ, त्यो हामीले पनि ड्रम ल्याएर राखिदिएको।
हजुर यहाँको यो फोहोर चाहिँ व्यवस्थापन गर्नुपर्ने, एकदमै धेरै फोहोर रहेछ कि यो मुनि मुनि अहिले हामीले हेऱ्यौँ।
त्यसले लाग्छ हेर्नु कति मलाई जाग्यो, यसलाई मैले उडेर ल्याएर लगाइदिएको।
यो चाहिँ अति ठुलो भएछ।
यो भोलि पर्सि जाग्यो भने कति राम्रो, जागे त जागिसक्यो यो होइन, भोलि पर्सि त अनि
हजुर जागिसक्यो, अब त यो हुर्किहाल्यो नि।
अब त बर्खामा त कति जान्छ भयो है।
हजुर
अनि झलकमक्क यहाँ मान्छेले फोटो खिच्छ। अब त्यो रातो गेट फुल भनेको तिमीले देख्छौ हो, त्यो लगाइदिन्छु म, यो पाखैभरि लगाइदियो भने क्या यसपालि आएर जग्गाले खाइहाल्यो।
हजुर हजुर।
त्यो आँखा अस्पताल उकालो बाटो छ नि, त्यो भर्खर मैले त्यहाँ फुल अहिले गोडेर आएको। यता छ अब एउटा यहाँको चाहिँ अलिकति यहाँ हेर, यहाँ के यहाँ पलाउँदैछ यो, म जाग्छ यसको ऊ छ कि ल भाइ, यति रातो नि।
तर यो त मरेको जस्तो छ।
अलिकति गाईघाटको सिन देखाइदियो त, टक्क पारेर यो फलामे घरकै। हामी चाहिँ आज 2081 82 छ, वैशाख महिनाको 4 गते म काठमाडौँ गएँ कि, त्यही भएर यो अलिक बिरुवा मऱ्यो।
उहाँको नि भिडियो निकालिदिनु, निकालिराखेको छु मैले।
कसको देखिरहेको छ नि मेरो, धन्यवाद। ल हेर्नुहोस्, अहिले हामीले चाहिँ यो उदयपुर जिल्लाको कति राम्रो सिन देखेको छ होइन। योमा चाहिँ हामीले यो पत्ता ऊ झोलामा लगाउँदा यो हामीले बिरुवा रोपेको लालपाते फुल, यो बजार सुन्दरीकरण गर्नको लागि। अहिले पानी गएको चाहिँ यो डढेलो यसपालि लगाएर भुर्कुट बनाए। हामीले यो डढेलो लाउन नदिने विचार थियो, यो रोपेको बिरुवा यस्तो जागेछ यो बजार सौन्दर्यीकरण गर्नको लागि। यहाँबाट गाईघाटको सिन देखिन्छ, यो यसलाई सेल्फी डाँडाले पनि नामाकरण गरिन्छ, सेल्फी डाँडा। यो गाईघाटको पुरा दृश्य देख्न सकिन्छ। र हामीले यो सुन्दरीकरण बनाउनलाई, यहाँ मनमोहक बनाउन लागि यसरी बिरुवा रोपेका छौँ। बिरुवा यसरी, यसको नाम चाहिँ लालपाते हो, सेल्फी डाँडा हो। र यो गाईघाटको दृश्य देख्न सकिने ठाउँ।
यो अहिले बिरुवामा पानी ल्याएर हाल्यौँ, राम्रो जागेको छ लालु पार्दै। यो सेल्फी डाँडा हो। ल, हामीले यो गाईघाटको सुन्दरीकरणको लागि विभिन्न अभियानहरू चलाइरहेको छौँ। त्यही क्रममा चाहिँ अहिले म यो सेल्फी डाँडा, आज म काठमाडौँबाट 12 दिनमा आइपुग्यो र यो डाँडाको चिन्ताले यस वर्ष मेरो योजना चाहिँ के थियो भने यहाँ डढेलो लाग्न दिन्न, अनि यहाँ चाहिँ यो बिरुवा हुर्काएर फुल हुर्काउने योजना थियो, तर यसपालि असफल भयो।